सम्झिनुपर्ने कुरा के भन्दाखेरि हामी के पढ्छौँ, कति पढ्छौँ, कति लेख्न सक्छौँ, कति व्यक्त गर्न सक्छौँ, कति भन्न सक्छौँ, कति सुनाउन सक्छौँ, त्यो कुरा महत्त्वपूर्ण हुन्छ। हामीले पढेर मात्र ठुलो कुरा हुँदैन, त्यही पढेको कुरालाई हामीले व्यवहारमा प्रयोग गर्न सक्नु पर्यो। कतिपय यस्ता कुराहरू हुन्छन् जस्तो इङ्ग्लिसका कुराहरू भए, नेपालीका कुरा भए, हामीले ती कुराहरूलाई व्यवहारमा, आफ्नो व्यवहारमा प्रयोग गर्न सक्छौँ। गणितका कतिपय कुराहरू व्यवहारमा प्रयोग गर्न नमिल्ला, तर विज्ञानका पनि कतिपय कुराहरू व्यवहारमा प्रयोग गर्न मिल्छ। सामाजिकका मिल्छ, अनुशासनका कुरा, नियम पालन गर्ने कुराहरूदेखि लिएर धेरै छन्, सामाजिकका धेरै कुराहरू छन्। स्थानीय विषयमा त्यस्तै छन्, अनुशासन कुराहरू छन्, योगका कुरा छन्, ती हामीले प्रयोग गर्न मिल्ने कुराहरू हुन्। प्रयोग गरेर हेर्नुपर्छ। जति पनि कुराहरू हामीले पढ्छौँ, जति पनि कुराहरू हामीले सिक्छौँ, त्यसलाई प्रयोग गरेर हेर्नुपर्छ। हामीले त्यसलाई प्रयोग गर्न छोड्यौँ भने त्यो सिकेको कुरा, ती पढेका कुरा बिर्सिन्छन्, छिटो बिर्सिन्छन्। भनिएको छ हामीले घोकेका कुरा 8 घन्टामा, आज अहिले बिहान अहिले भर्खर घोकेका कुरा 8 घन्टापछि करिब करिब 50% बिर्सिन्छ अरे। अनि 12-14 घन्टापछि 20% सम्झिन्छ, अरू बिर्सिन्छ अरे। 24 घन्टापछि सामान्य खालको हाम्रो दिमाग छ भने करिब करिब 5 देखि 10% सम्झिन्छ, अरू सबै कुरा बिर्सिन्छ अरे। एक हप्तापछि त फेरि शून्य हुन्छ अरे। त्यो वैज्ञानिकहरूको मान्यता रहेको छ। त्यसैले त्यसलाई नगराउनलाई के छ भन्दाखेरि उनीहरूले भनेका छन् कुनै पनि शब्द सामान्य मान्छेले 300 पटक र अलि एडभान्स खालको दिमाग अलि फास्ट चल्ने खाने त्यसले चाहिँ 200 पटक यदि कुनै शब्द पढ्छ भने त्यो शब्द देब्रे दिमागबाट फर्किएर फड्किएर उछिटिएर दाहिने दिमागमा गएर बस्छ। दाहिने दिमागमा गएर बसेपछि त्यो चाहिँ जिन्दगीभरि बिर्सिन, जिन्दगीको अन्तिम क्षणसम्म त्यो सम्झिन सकिन्छ भनिन्छ। त्यसैले त्यस्तो बनाउने तरिका के भन्दाखेरि कुनै शब्दहरूलाई कथा बनाउने, कुनै शब्दलाई, कुनै वाक्यलाई कविता बनाउने, गीत बनाउने, गजल बनाउने, चुटकिला बनाउने, कविता बनाउने, कथा बनाउने, त्यसलाई फोटो जस्तो बनाउने प्रयास गर्ने, त्यसलाई भिडियो बनाउने प्रयास गर्ने, त्यस्तै त्यस्तै बनाउने प्रयास गर्दै गर्दै गयो भने त्यो कुराहरू हाम्रो दाहिने दिमागमा गएर बस्छ। तर सामान्य शब्द मात्र हो भने हाम्रो देब्रे दिमागमा बसिरहन्छ। देब्रे दिमागमा बसेको कुरा मैले तिमीलाई भर्खर भनिसकेँ कि 24 घन्टापछि 5 देखि 10% मात्र बाँकी रहन्छ, अरू पुरै बिर्सिन्छ। त्यसैले त्यसलाई के गर्नुपर्छ, हामीले गीत बनाउने सबभन्दा सजिलो। आहा कति राम्रो गीत बन्छ, कति राम्रो कथा बन्छ। जस्तो फर एउटा इक्जाम्पल दिन्छु मैले घोकिरहँदाखेरि आधा घन्टामा 77वटा जिल्लाको नाम कण्ठ पारेको थिएँ, जम्मा आधा घन्टामा। र त्यो आधा घन्टामा 77वटा जिल्लाको नाम कण्ठ गरिरहँदाखेरि मैले त जीवनको अन्तिम क्षणसम्म त्यो दिमागमा रहने गरी पढेँ। जस्तो प्रदेश नम्बर 2 को बाँध सप पश्चिम सरौँ भारतले खाला, बाँध सप पश्चिम सरौँ भारतले खाला। यसरी प्रदेश नम्बर 2 मधेस प्रदेशको 8वटा जिल्लाको नाम गीत बनाएर मैले घोकेँ, पढेँ र आधा घन्टाको बिचमा मैले 77वटा जिल्लाको नाम कण्ठ गर्न सफल भएँ। त्यो आज मात्र होइन, म जीवनको अन्तिम क्षणसम्म, मृत्युभन्दा अगाडि तिमीलाई मलाई सोध्छ भने म त्यतिखेर तिमीलाई भन्न सक्छु। म बुढो भएर 70।